नमस्कार, म सुदिल पोखरेल। रेमिट डिबेटमा तपाईलाई स्वागत छ। वैदेशिक रोजगारीमा जानेले गत आर्थिक वर्षमा मात्रै मुलुकमा 14 खर्ब 45 अर्ब रेमिटेन्स पठाएका छन्। निर्यात नबढ्दा पनि रेमिटेन्सकै कारण मुलुक 5 खर्ब 2 अर्बले शोधनान्तर बचतमा छ। विदेशी मुद्रा सञ्चित पनि बढेको छ। अहिले हामीसँग 13 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने विदेशी मुद्रा छ। यसको then remittance नै हो। यसबाहेक विदेशमा पुगेर श्रम गरी रेमिटेन्स कुन कुन क्षेत्रमा उपयोग भइरहेको छ र यसले देशमा कस्तो योगदान पुर्याइरहेको छ, आज रेमिट डिबेटमा यी र यस्तै विषयमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ आइएमईपेका प्रमुख कार्यकारी अधिकृत प्रवीण रेग्मी। रेग्मीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। थापाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते नमस्ते,
त्यसै गरी हामीसँग हुनुहुन्छ युवा उद्यमी खोजराज कटुवाल। कटुवालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
रेग्मीजी, अब गत आर्थिक वर्षमा हामीले ठुलै मात्रामा रेमिटेन्स प्राप्त गऱ्यौँ। तपाईँहरूले चाहिँ अब रेमिटेन्स विदेशबाट आइसकेपछि आम उनीहरूका परिवारसम्म तपाईँले पुर्याइदिनुहुन्छ। गत वर्ष जसरी सुखद रह्यो, जसरी ठुलो मात्रामा रेमिटेन्स आयो, यो वर्ष हेर्दा पनि त्यही मात्रामै रेमिटेन्स आइरहेको छ कि के छ? जस्तो राष्ट्र ब्याङ्कले त अहिलेसम्म तथ्याङ्क प्रकाशित गरिसकेको छैन, होइन? सरकारसँग खास कुनै आँकडा छैन। तर तपाईँहरूले रेमिटेन्स लिइरहने र आम मान्छेलाई पठाइदिइरहने हुनाले चाहिँ कस्तो छ अवस्था? गत वर्ष जस्तै हामी चाहिँ रेमिटेन्स त्यही मात्रामै वृद्धि भइरहेको छ?
पछिल्लो केही वर्ष यता नै जुन हिसाबले रेमिटेन्स वृद्धि भइरहेको छ, यो वर्ष पनि हामीले मोरलेस त्यस्तै खालकै ग्रोथ देखिरहेका छौँ। नेपालीहरू विदेश जाने ट्रेन्ड अघिल्लो वर्षहरूको तुलनामा झन् बढेको छ। त्यही हिसाबले नै रेमिटेन्सको ग्रोथ पनि बढिरहेको भन्ने हामीले महसुस गरिरहेका छौँ। नेपालमा रेमिटेन्स डिस्ट्रिब्युट गर्ने बाहेक अब हामी विदेशमा गएर चाहिँ नेपालीहरूलाई कसरी रेमिटेन्स पठाउनुपर्छ भन्ने सिकाउँछौँ भने त्यो सिकाउन जाँदाखेरि पनि हामी के फिल गरिरहेका छौँ भने हिजो अस्ति यो औपचारिक अनौपचारिक जुन माध्यमबाट पठाइरहे पनि अहिले औपचारिक रूपमा रेमिटेन्स पठाउने सङ्ख्या पनि वृद्धि भइरहेको र नेपालीहरू पनि विदेश जाने सङ्ख्या वृद्धि भइरहेको हुँदा चाहिँ रेमिटेन्स चाहिँ अघिल्लो वर्षको तुलनामा बढेरै गएको देख्छौँ हामी चाहिँ।
विशेष गरी कुन क्षेत्रबाट अलिकति बढेको देखिन्छ? खाडीबाटै बढिरहेको छ कि अथवा युरोपबाट अलिकति बढेको देखिन्छ, कस्तो देखिन्छ?
ट्रेन्ड उस्तै उस्तै नै हो मोरलेस। नेपालीहरू मोस्टली जाने भनेको मलेसिया, खाडी मुलुकहरू, भारत, अहिले आएर चाहिँ युरोपतिर जाने चलन अलिकति बढेको छ। त्यसले गर्दा त्यो युरोपबाट अघिल्लो वर्षहरूमा थोरै सङ्ख्यामा मान्छेहरू गइरहेको र पछिल्लो वर्षहरूमा चाहिँ युरोप गएर जाने माइग्रेन्ट वर्करहरूको सङ्ख्या बढेको हुँदा चाहिँ त्यहाँबाट आउने रेमिटेन्स बढेको देखिन्छ। तर एट the same time जुन रेगुलर रेमिटेन्स आउने ठाउँ मलेसिया, इन्डिया, गल्फ, त्यहाँबाट पनि बढेकै देखिन्छ।
थापाजी, जस्तो अब हामी चाहिँ रेमिटेन्स आइरहेको छ, मुलुकलाई विदेशी मुद्रा सञ्चित प्राप्त भएको छ, शोधनान्तर बचतमा छौँ, यो रेमिटेन्सको यति मात्रै सकारात्मक पाटो छ कि यसले मुलुकमा खास कस्तो योगदान पुर्याइरहेको देख्नुहुन्छ?
रेमिट्यान्सले अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेलिरहेछ। सबभन्दा पहिले त अब गरिबी न्यूनीकरणमा यसको उल्लेख्य योगदान भएको हामी सबै माझ सर्वविदितै छ। आर्थिक वर्ष 52-53 नेपालको गरिबी दर 42% थियो, जुन चाहिँ नेपालको पहिलो जीवनस्तर मापन सर्वेक्षणको नतिजाले देखाएको। भर्खरै चौथो जीवन मापन सर्वेक्षणको नतिजा प्रकाशित भएको छ। त्यसले गरिबीको दर 42%बाट 20%मा झरेको देखाएको छ। यति ठुलो जुन गरिबीको दरमा सुधार आयो, त्यसमा विप्रेषणको महत्त्वपूर्ण योगदान रहेको र मुलुकमा राजनीतिक अस्थिरता, द्वन्द्वको स्थिति रहँदा रहँदै पनि मुलुक टाट पल्टेन। मुलुक टाट नपल्टिनुको महत्त्वपूर्ण योगदान रेमिट्यान्सको रहेको देखिन्छ। अहिले मुलुकमा पर्याप्त मात्रामा विदेशी विनिमय सञ्चित, ब्यालेन्स अफ पेमेन्ट, शोधनान्तर बचत आदि आदि भएर मुलुकलाई एक प्रकारको आत्मविश्वास दिएको छ यहाँका शासकहरूलाई। त्यस पछाडि त विप्रेषण नै छ।
अब यदि यो नहुँदो हो त यो विश्वमा जुन हुने उथल पथल का कुराहरू नेपालमा पनि दोहोरिन सक्थे। युवाहरूको पलायन, विप्रेषण, विदेशी मुद्रा पर्याप्त मात्रामा नेपालले प्राप्त गर्नु र यसले अलिकति राजनीतिक स्थिरता दिनुमा पनि रेमिट्यान्सको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ डेटा एनालिसिस र वस्तुस्थितिलाई विश्लेषण गर्ने हो भने।
रेमिटेन्स आउने क्रम बढ्दा बढ्दै पनि त्यसले अलिकति अर्थतन्त्र चलायमान हुनलाई, अलिकति बजारमा पैसा जानलाई त्यो कहाँनिर चाहिँ त्यहाँ ल्याग भयो फेरि?
अब यो त राज्यले नेपालीहरूले दुःखले कमाएको पैसो कसरी प्रयोग गर्छ, उसको योजना के? अर्थतन्त्र चलायमान गर्नुको लागि त योजना हुनु पर्यो, प्लान हुनु पर्यो, लगानीका प्रोजेक्टहरू हुनु पर्यो। सरकारले तय गर्ने हो र कर्पोरेट सेक्टरले, निजी क्षेत्र भन्छ भने त्यसले गर्ने हो। अब सरकारले पनि खर्च बढाइरहेको छैन, विप्रेषणलाई जोडेर कुनै विकासका कार्यक्रमहरू सरकारले ल्याएको छैन। अपर तामाकोशी पछि त्यस प्रकारको मेगा प्रोजेक्ट सरकारले ल्याएको हामी पाउँदैनौँ। त्यसैले रेमिट्यान्स स्पेसिफिक प्रोजेक्टहरू न त सरकारले ल्याएको छ न चाहिँ निजी क्षेत्रले ल्याएको छ। त्यसैले सदुपयोगिताको कुरा यो विश्लेषणमै सीमित रह्यो। जुन चाहिँ आर्थिक एक्ट्रेसहरू हुन्छ नि, त्यो एक्ट्रेसहरू शिथिल भएको, योजनाविहीन अवस्थामा भएको, अब भनौँ न विचार शून्य अवस्थामा, राज्य नै विचार शून्य, आर्थिकको हिसाब किताबले विचार शून्य, कायापलट भन्छ नि, त्यो अवस्था भएको हुनाले जिडिपीको कुल ग्रास उत्पादनको 25% जति रेमिट्यान्स नेपालले प्राप्त गर्दा गर्दै पनि अर्थतन्त्र चलायमान हुन सकिराखेको छैन। स्वदेशमा रोजगारीका अवसरहरू सिर्जना गर्नेतर्फ यति ठुलो वित्तीय स्रोत, बाहिरबाट आएको वित्तीय स्रोतको सदुपयोग हुन सकिरहेको छैन। अब गरिबी न्यूनीकरण, खाने बस्ने, आयात बढाउने कामहरू त भइरहेछ। अनि थोर बहुत सरकारले राजस्व परिचालन गरेर तीन तहका सरकारहरूमा बस्नेहरूलाई तलब पानीको व्यवस्था चाहिँ भइरहेछ।
ठिक छ खोजराजी, जस्तो सरकारी रिपोर्टहरूको विश्लेषण हेर्ने हो भने अलिकति यो रेमिटेन्सले कता कता खपत बढायो, उपभोग बढायो भनेर भन्ने छ होइन? तपाईँ चाहिँ विदेश गएर फर्केर आएर स्वदेशमा केही उद्यम गर्दै हुनुहुन्छ, के साँच्चीकै त्यो विदेशबाट पठाएको रकम उपभोगमा मात्र खर्च भइरहेछ कि आम मानिसले त्यसको उपयोग चाहिँ विशेष गरी कसरी गरिरहेका छन्?
अब अहिले भर्खर सरले भन्नुभयो कि यति धेरै रेमिटेन्स पठाएर देशलाई एउटा चलायमान चाहिँ बनाउनको लागि एउटा रक्त सञ्चारको रूपमा चाहिँ त्यो रेमिटेन्सको चाहिँ प्रयोग भएको छ। तर त्यो रेमिटेन्स पठाउने मान्छेहरूको आज भेलो कहाँ छ? त्यो रेमिटेन्स पठाएर राष्ट्रमा यत्रो योगदान गर्ने मान्छेको इज्जत कहाँ छ? हामी जस्तो मान्छे चाहिँ हिजो विदेशमा बसेर चाहिँ काम गऱ्यौँ, रेमिटेन्स राज्यलाई पठायौँ, त्यहाँ सिप पनि सिक्यौँ, अनि त्यसपछि अलिकति केही पैसा पनि लिएर आयौँ। त्यो लगानी गर्ने चाहिँ वातावरण चाहिँ उत्पादन र आयात नीति नै छैन। सजिलो बनाइदिएको छ, एउटै बास्केटमा छ, उत्पादन पनि एउटै बास्केटमा छ, आयात पनि। यस्तो अवस्थामा उत्पादन र आयात नीति दुईटा फरक फरक भएन भने मान्छेले किन उत्पादनको जोखिम मोल्छ? सजिलै चिज त्यही चिज चाहिँ ब्याङ्कको चाहिँ फेसिलिटीबाट चाहिँ लिएर आउने, सजिलै बेच्ने, यहाँ रोजगारीको सिर्जना हुने, हामी जस्ता चाहिँ सिप भएका मान्छेहरूको चाहिँ क्षमताहरू पूर्ण रूपले हामीले प्रयोग गर्न नपाउनु पर्ने के को कारणले? पुँजीको कारणले। किनभने हामी हिजो परिवार पाल्नको लागि गएको, हामी यहाँ नेपाल फर्केर आएर उद्योग धन्दा कारखाना खोल्छु भनेर त गएको होइन नि त। हिजो हामी एउटा चाहिँ सामान्य घरको चाहिँ आवश्यकता पुरा गर्नको लागि गएको मान्छे काम गर्ने दौरानमा चाहिँ 12-13 वर्ष के अरे विदेश बस्दाखेरि त्यहाँको चाहिँ आधुनिक टेक्नोलोजीहरू सिक्यौँ, त्यहाँको चाहिँ सारा चाहिँ सिस्टमहरू सिक्यौँ, त्यही सिस्टममा चाहिँ बसेर चाहिँ काम गऱ्यौँ। फर्केर आएर चाहिँ आज यत्रो चाहिँ इन्डस्ट्री चाहिँ हामी पनि चलाउँछौँ। हिजो मजदुरको रूपमा चाहिँ गएको विदेश गएको मान्छे आज एउटा इन्डस्ट्री चलाएर बसिरहेका छौँ भनेपछि यो सम्भव छ। यस्ता म जस्ता धेरै साथीहरू पर्खेर हेरेको अवस्थामा हुनुहुन्छ। उहाँहरू कहिले नेपालको अवस्था सुध्रिन्छ र नेपाल फर्केर आएर मेरो सिपको चाहिँ सदुपयोग गर्ने भनेर हैन। यो चिज चाहिँ बढी जुन रेमिटेन्स आएको थियो एटलिस्ट पनि 20% चाहिँ उत्पादन सेक्टरमा जाने हो भने यो देश विदेशबाट फर्केर आउने मान्छेले कायापलट गर्ने गरेर प्रगति गर्छन्। यति कुरामा म लगायत मेरो चाहिँ विदेशमा बस्ने धेरै साथीहरूको चाहिँ त्यो ज्ञान, सिप, क्षमता खेर गइरहेछ। उहाँहरूलाई फर्काएर ल्याएर चाहिँ यदि त्यो रेमिटेन्सको पैसालाई सदुपयोग गर्ने हो भने राज्यले धेरै ठुलो सफलता प्राप्त गर्न सक्छ।
ठिक छ, राज्यले एक खालको नीति नियम बनाएन, सहज खालको वातावरण बनाएन, जसले गर्दा उद्यम गर्ने वातावरण बनाउन सकेन भनेर त भन्नुभयो होइन।
हजुर,
मैले सोधेको चाहिँ के थियो भने रेमिटेन्स बापत आएको रकम चाहिँ आम मानिसहरूले त्यो उपभोगका लागि खर्च गरिरहेका छन् अथवा उत्पादनमूलक काममा पनि प्रयोग भइरहेको छ कि राज्यले भने जस्तै अधिकांश रकम चाहिँ उपभोगमै मात्रै खर्च भइरहेको हो?
त्यो त हो, उपभोगमै बढी खर्च भएको छ, केही नगण्य मात्रामा चाहिँ नि उत्पादन सेक्टरमा पनि गएको छ, तर त्यो एकदमै थोरै छ। जस्तै अहिले म इजरायलबाट चाहिँ आएँ, इजरायल, कोरिया, जापान लगायत अरब कन्ट्रीबाट चाहिँ आउने साथीहरूले अहिले सबैभन्दा बढी भनेको एग्रिकल्चर सेक्टरमा अनि सानो सानो चाहिँ घरेलु उद्योगहरूमा उनीहरूले लगानी गरेका छ होइन। अब हामी बेला बेलामा भेट्छौँ चाहिँ अब रिटर्निजहरूको कार्यक्रमहरूमा त्यस्तोमा भेट्छौँ। अब उहाँहरूले चाहिँ एउटा उद्योग त आफूले आफ्नो जुन सिप थियो त्यो सिप अनुसारको चाहिँ कसैले एग्रिकल्चरको थियो भने उहाँले एग्रिकल्चर गर्नुभएको छ, कसैले घरेलु उद्योगमा काम गर्नुभएको छ भने त्यो घरेलु उद्योगमै काम गर्नुहुन्छ। तर उहाँहरूलाई चाहिँ त्यो पुँजी चाहिँ पर्याप्त चाहिँ पुग्दैन। कुनै एउटा बिजनेसम्यानले त बिजनेस बढाउन चाहन्छ नि त, तर रेमिटेन्सबाट आएको पैसा चाहिँ त्यो हिजो विदेश बसेर रेमिटेन्सै पठाउने मान्छेलाई चाहिँ यदि लगानी गर्ने चाहिँ एउटा चाहिँ मेकानिजम बनाउने हो भनेदेखि चाहिँ मैले त्यहाँ चाहिँ जोड्न खोजेको, त्यसले चाहिँ देशको विकास पनि हुन्थ्यो। र यो उपभोगमा जुन खर्च भइरहेछ, सजिलै आयात गर्ने खाने, अब तरकारी नै चाहिँ के अरे आयात हुन्छ, अन्य लत्ता कपडा आयात हुन्छ, यो सजिलै नेपाल उत्पादन गर्न सकिन्छ। हामी केही साथीहरू मिलेर चाहिँ काम गरेको आज के अरे उद्योग खोलेको 6-7 वर्ष भयो, हामी कयौँ चिजहरू चाहिँ विदेशबाट आयात नहुने कन्डिसन बनाइसक्यौँ।
के के उत्पादन गर्नुहुन्छ बताइदिनुहोस् त।
मैले एग्रिकल्चर सम्बन्धी चाहिँ यो थोपा सिँचाइका पाइपहरू उत्पादन गर्छु, ग्रिन हाउस उत्पादन गर्छु, त्यसपछि गएर चाहिँ मल्चिङ प्लास्टिकहरू गर्छु, यो घरमा चाहिँ कौशी खेतीमा प्रयोग हुने ग्रो ब्यागहरू उत्पादन गर्छु। यो धेरैवटा आइटमहरू चाहिँ म अहिले उत्पादन गरिरहेको छु। हामी थुप्रै साथीहरू छौँ यसमा, सानो सानो स्केलमा हामीले काम गरिरहेका छौँ, तर हाम्रो क्षमता चाहिँ हामीले पूर्ण रूपमा चाहिँ यो राज्यमा लगाउन पाएको छैनौँ। हामीसँग त्यति धेरै क्यापेसिटी छ कि हामी एक्सपोर्टसम्म गर्ने लेभलको काम गर्न चाहन्छौँ र सक्छौँ पनि।
ठिक छ रेग्मीजी, उहाँले भन्नुभयो राज्यको नीति नियम र कानुन र सहज खालको वातावरण नहुँदाखेरि अहिले पनि रकम बढी जसो उपभोगमै खर्च भइरहेको छ भनेर भन्नुभयो। तपाईँ उहाँ त्यहाँ जानुहुन्छ, विभिन्न तालिमहरू दिनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नुहुन्छ, उहाँहरूको उत्पादनमूलकमा लगानी गर्ने कतिको चासो हुन्छ विशेष गरी तपाईँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ?
जस्तो हामी विभिन्न यो प्री माइग्रेसन स्टेजदेखि नै नेपालीहरू बाहिर जानेदेखि लिएर नेपालीहरू फर्केर आउने बेलासम्म पनि उहाँहरूलाई विभिन्न ठाउँमा चाहिँ नलेज बेस्ड इन्टरभेन्सनहरू गरेर आएको हुन्छ। अपार्ट फ्रम उनीहरूको पैसा ल्याउने बाहेक इन्टरभेन्सनहरू गरेर आउँछ। जस्तो जाने बेलामै विदेशमा जाँदाखेरि चाहिँ जस खाडी मुलुकमा गइरहेछ भने त्यहाँको वेदरदेखि लिएर उनीहरू गएर काम गर्ने ठाउँहरूमा कस्तो वातावरण हुनसक्छ, कसरी ह्यान्डल गर्नुपर्छ त्यहाँ हुने कम्युनिकेसनहरूलाई र कमाएको पैसालाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ भनेर यहाँ पनि हामीले त्यो ओरिएन्टेसन सेन्टरहरू मार्फत सिकाउँछौँ। त्यसै गरी त्यहाँ गएर विदेशमा काम गर्न गएको साथीहरूलाई उतैपट्टि हाम्रा विभिन्न सेन्टर्सहरूमा अथवा उहाँहरू बसेको क्याम्पहरूमै गएर पनि, अहिले स्पेसिफिकली क्याम्पकै भनौँ मा गएर पनि यो पैसा तपाईँले यहाँ कति कन्ज्युम गर्दा बेटर हुन्छ, कतिसम्म सेभ गर्न सक्नुहुन्छ, कसरी पठाउनु भयो भने बढी पैसा तपाईँले सही ठाउँमा सदुपयोग गर्न सक्नुहुन्छ भनेर मजाले बताउँछौँ पनि उहाँहरूलाई। तर के हुन्छ भने जाँदा जाँदैको समयमा चाहिँ अलिक बढी कन्जम्सन हुने, किनभने यहाँ केही समस्या भएरै मान्छे विदेश गएको हुन्छ होइन। सो तुरुन्तै चाहिँ पैसा पठाएर त्यो समस्या समाधान गरौँ भन्ने हुन्छ र तुरुन्तै पठाउने त्यो चिजहरू बढी जसो अब ऋण तिर्ने अथवा तुरुन्तै घर आइसके केही प्रब्लमहरू छन् त्यसलाई सल्भ गर्नमा खर्च गर्ने बढी जसो कन्जम्सनमै देखिन्छन्। तर एउटा सर्टेन पोर्सन चाहिँ उहाँहरूले सेभ पनि गरेको हामी पाउँछौँ। त्यो कहाँ पनि पाउँछौँ भने जस्तो नेपाल राष्ट्र ब्याङ्कले अघिल्लो वर्ष यो रेमिटेन्स बापत पठाएको पैसामा चाहिँ 1% बढी इन्ट्रेस्ट दिने भनेर भन्ने बित्तिकै अहिले ब्याङ्कहरूको सेभिङ्स एकाउन्टमा हुने रेमिटेन्स मार्फत आएको पैसाको भोल्युम बढेको छ। सो 1%को इन्सेन्टिभ पाउँदा मात्रै पनि मान्छेले सेभ गर्नलाई चाहिँ बढीभन्दा बढी पैसा त्यो खातामा जम्मा गरेर आएको छ भने त पक्कै पनि यो सेभिङ गर्नुपर्छ भन्ने सेन्टिमेन्ट चाहिँ यो रेमिटर्सहरू अथवा माइग्रेन्ट वर्करहरूमा छ भन्ने कुरो त बुझ्यो नि त होइन। सो त्यो भएर सेभ गर्न चाहिँ चाहनुहुन्छ, तर त्यही हो अन्ततोगत अब त्यो सेभ गरेको पैसा यहाँनिर कसरी राइट ठाउँमा युटिलाइज गर्ने, सरकारले कसरी युटिलाइज गर्ने भन्दा पनि भोलि पर्सि उहाँहरू आइसकेपछि आफैले पनि कसरी युटिलाइज गर्ने भन्ने यो कुराहरूमा चाहिँ अलिकति कन्फ्युजनहरू छ जस्तो लाग्छ मलाई चाहिँ।
थापाजी, जस्तो तपाईँले त राष्ट्र ब्याङ्कमा बस्दाखेरि अध्ययनै गर्नुभएको थियो, ठुलो यो वैदेशिक रोजगारीमा बाट प्राप्त रेमिटेन्स चाहिँ कहाँ कहाँ परेको भएको छ भनेर तपाईँको रिपोर्ट नै आएको थियो होइन? यो विप्रेषण आम्दानीका कारण गरिबी घट्दै गएको रकम अब यो चाहिँ ऋण तिर्न चाहिँ 25.3%ले चाहिँ प्रयोग गरेको, दैनिक उपयोगका लागि 23.9, शिक्षा र स्वास्थ्यमा 9 होइन, र सामाजिक कार्यका लागि 3% र बचतमा 28% प्रयोग गरेको भनेर भन्नुभयो होइन। उत्पादनमूलक कार्यमा 1.1% मात्रै भनेर भन्नुभयो। यो उत्पादनमूलक कार्यमा जोडिनलाई चाहिँ कहाँनिर समस्या छ? विशेष गरी एउटा परिवारलाई, एउटा परिवार नै राज्यले बनाउने ठुला परियोजना लगाउने कुरा त फरक कुरा भयो होइन। एउटा परिवार चाहिँ उत्पादनमूलक कार्यमा जोडिनका लागि चाहिँ राज्यका नीति नियम कानुन बाधक हुन् वा त हाम्रोमा त्यो खालको संस्कारको विकास हुन सकेन?
अब यो उपयोगको जुन प्रश्न छ नि रेमिट्यान्सको, दुई किसिमले हेर्नुपर्ने हुन्छ। एउटा अर्थतन्त्रको, राष्ट्रिय अर्थतन्त्रको हिसाबले, समग्र अर्थतन्त्रको हिसाब किताबले आयो पैसा आयो, त्यो चाहिँ समाजले कसरी प्रयोग गरिरहेछ भन्ने सवालमा धेरैभन्दा धेरै रेमिट्यान्स उपभोगमा गएको देखिन्छ। यो जीवनस्तर मापन सर्वेक्षण चौथोले समेत 76%, 76% चाहिँ उपभोगमा गएको देखिन्छ। यो समाजको, नेपाली समाजको, मुलुकको। तर तपाईँले व्यक्ति विदेशमा जाने घर परिवार, विदेशमा गएको नेपालीले प्राप्त गरेको रेमिट्यान्सको अब प्रयोग हेर्नुहुन्छ भने राष्ट्र ब्याङ्कको अध्ययनले त्यसलाई लक्षित गरेर गरेको अध्ययन हो। अब 2-4 वर्ष बस्ला, 4-5 वर्ष बस्ला, 10 वर्ष बस्ला, यसरी उसले 10 वर्षमा कमाएको पैसोमध्ये 25% त ऋण तिर्नमै जाँदो रहेछ, खर्चिलो रहेछ। त्यसैले नीति निर्माताको लागि चुनौती हो। उसले 4 वर्ष 10 वर्ष विदेशमा कमाएको रकममध्ये 25% ऋण तिर्नैमै जाँदो रहेछ। त्यसैले यो सर्वसुलभ ऋण कसरी उपलब्ध गराउने ताकि उसको धेरैभन्दा धेरै विदेशमा कमाएको पैसो ऋण तिर्न, डेट सर्भिसिङमा, ऋण सेवामा, किस्ताबन्दीमा नजाओस्, यो त्यसको इम्प्लिकेसन एउटा यो। अर्को अब घर परिवार त चलाउनु पर्यो। ओभर the years उसले कमाएको रकममध्ये सालाखल्ला त्यही 25% जति, 24% जति उसले उपभोगमा खर्च गर्दो रहेछ। त्यसपछि शिक्षा, स्वास्थ्य र अब यसरी अब 8-10 वर्ष उसले कमायो, कोरिया गयो, जापान गयो, खाडी मुलुकमा गयो, हैन, 10-15 वर्षको होराइजन लिएर कुरा गर्नुपर्ने हुन्छ। 28% त बचत हुँदो रहेछ फ्युचरको लागि, कुनै उद्योग व्यवसाय गर्नको लागि, सामाजिक सुरक्षाको लागि, बुढेसकालको लागि, घर परिवारको शिक्षा स्वास्थ्यको लागि 28% बचाउँदो रहेछ भन्ने कुरो नेपाल राष्ट्र ब्याङ्कले मेरै नेतृत्वमा गरेको अध्ययनले देखाएको छ। त्यसैले यो युटिलाइजेसन भन्छ नि, यो विप्रेषणको टोटालिटीमा हेर्नुहुन्छ भने एक किसिमको आँकडा आउँछ र एउटा रेमिट्यान्स अर्नर, विदेशमा गएर काम गर्ने के व्यक्ति उसको परिवारलाई केन्द्र बिन्दुमा राख्नुभयो भने अर्कै किसिमको यस प्रकारको नतिजा आउँछ, जसको पोलिसी इम्प्लिकेसन चाहिँ हुन्छ नै। अब विदेशमा 8-10 वर्ष बस्यो, होइन, काम गर्यो, फर्केर आयो, त्यो मध्ये केहीले उहाँ जस्ताले कुनै उद्यम इलमतिर लाग्छन्, जसलाई हामी उत्पादनशील क्षेत्रमा ऊ आफै उद्यमी बन्यो भन्ने हिसाब किताबले विश्लेषण गरिरहेछौँ। त्यस प्रकारको तथ्याङ्क आइरहेछ। विदेशमा काम गर्ने जम्मै उद्यमी बन्छन् भन्ने विश्वास पनि गर्नु भएन, हैन। कतिपयले इजरायल लगायत कतिपय मुलुकमा जानेहरूले केही सिप सिकेर आउलान्, भेडा बाख्रा कृषि विभिन्न किसिमको इजरायलले सिकाउँछ पनि, त्यो इलम, त्यो स्किल, त्यो सिप नेपालमा रेप्लिकेट्स दोहोऱ्याएका उदाहरण पनि छन्। र कतिपय जस्ट केही उद्योग क्षेत्रमा काम गरिराखेका छन्, केही सिप त छ, तर त्यो आफूले सिकेको ठुलो उद्योग नेपालमा स्थापना गर्नुको लागि उसको लागत पुग्दैन। त्यो विदेशमा काम गर्ने नेपालीको जुन विदेशमा कुन ठुल्ठुलो कम्पनीमा उसले काम गरेको छ, केही सिकेको छ, सानो हिस्सा, त्यसलाई रिप्लिकेट गर्नुको लागि जुन व्यवसाय माग गर्दछ, पुँजी र प्रविधिमा उसको पहुँच हुँदैन आवश्यक पर्ने। त्यसलाई हामीले विशेष किसिमले हेर्नुपर्ने हुन्छ। त्यसमा त कर्पोरेट सेक्टर नै लाग्नु पर्यो। उसले सिकेको सिप नेपालमा रेप्लिकेट गर्नको लागि त कसैले ठुल्ठुलो कम्पनी खोल्नु पर्यो, अनि बल्ल उसले सिकेको सिप नेपाल देशले प्रयोगमा ल्याउने, त्यसबाट लाभ लिने कुराहरू छन्। त्यसैले सतै ढङ्गले कतिपय अवस्थामा हामी विश्लेषण गर्छौँ, गलत निष्कर्षमा पुग्ने अनि गलत किसिमको भाष्य तयार पार्ने अनि देशलाई यो भाष्यलाई अलमलमा राखिराखेका हामी छौँ। त्यसैले यो विश्लेषकहरू हुन्छन् नि, अनुसन्धानकर्ता, पोलिसी एडभोकेसीमा लाग्नेहरूले पनि अलि सतर्क भएर अलिकति उपयोगी किसिमको निष्कर्ष निकालेर पोलिसी सजेसन चाहिँ दिनुपर्ने हुन्छ। त्यसैले राष्ट्र ब्याङ्कको त्यो अध्ययन अलिकति अनौठो, नेपाल इन्कम स्ट्यान्डर्ड सर्भेभन्दा फरक आउनुको कारण एउटा त्यो पनि हो। एउटा विदेशमा काम गर्नेको जीवन साइकल र नेपालको समग्रको टोटल आम्दानीको कति प्रतिशत आयात लगायतमा उपभोगमा खर्च हुन्छ, 76%, 77%, अनि बाँकी त थोरै भयो भन्ने जुन हामी जनरलाइजेसन गर्छौँ, यो एउटा गलत हो। यो समाजको टोटल समाजको हामी मिलाएर रेमिटेन्सलाई जोडेर बदनाम गर्ने कोसिस, दुष्प्रयास हामीले गरिरहेछौँ, किनभने हाम्रो विश्लेषण, हाम्रो अध्ययन ठिक भएन जस्तो मलाई लाग्छ।
ठिक छ खोसलाजी, अघि सरले पनि भन्नुभयो ठुलो रकम चाहिँ ऋण तिर्नका लागि परेको हुन्छ भनेर, होइन? राष्ट्र ब्याङ्ककै रिपोर्टलाई आधार मान्ने हो भने वैदेशिक रोजगारीमा जानेहरूले 51.1%ले साहु महाजनबाटै चाहिँ ऋण लगेर जान्छन्, अर्थात् उनीहरू बैङ्क तथा वित्त संस्थामा पुग्दैनन्। यो ऋणको कस्ट घटाउनलाई चाहिँ बैङ्क तथा वित्त संस्थामा गएको भए अलिक घट्थ्यो कि साहु महाजनको गएको अलिकति महँगो भएको हो कि उनीहरूलाई बैङ्क तथा वित्त संस्थामा जान चाहिँ केले रोक्छ, अथवा सहकारीबाट पनि अलि अझ सस्तोमा पाइन्थ्यो कि साहु महाजनभन्दा?
यस्तो हुन्छ, यो वैदेशिक रोजगार जाँदाखेरि म आफ्नै चाहिँ पनि सम्झिन्छु होइन। नेपालमा त्यो अवसर नदेखिएको मान्छे विदेशमा म त्यो अरू छिमेकीहरू, आफूभन्दा सिनियर दाइ पुस्ताहरू जो विदेशमा गएर आएर उनीहरूको चाहिँ चहलपहल भएको देखेपछि अर्को सेकेन्ड जेनेरेसनहरू चाहिँ कहिले विदेश जाउँ कहिले विदेश जाउँ भन्ने खालको भएर बसिया हुन्छ। अब उसँग भर्खर यङ हुन्छ, उसँग चाहिँ उसलाई विश्वास गर्ने चाहिँ माहौल बन्दैन। विदेश गइहाल्यो भने कमाउँछ भन्ने घरको परिवारको अलिकति आश हुन्छ अनि नातागोता छिमेकीहरूको त्यो एउटा भरोसा हुन्छ। उसलाई ब्याङ्कले पनि पत्याउँदैन, उसलाई सकेसम्म सहकारीले पनि प्रोसेसहरू हुन्छ। सहकारीको चाहिँ अब आफूभन्दा सिनियर दाइ काका मामा कोही हुनुहुन्छ भने सहकारीबाट सम्म मिल्छ होइन। ब्याङ्कबाट चाहिँ हामी जाने बेलासम्ममा त्यो खालको चाहिँ प्रावधान हामीले कल्पना पनि गरेको थिएन। सबैभन्दा सजिलो भनेको चाहिँ साहुकोमा गएर चाहिँ माग्यो भने अब बाबुआमा चाहिँ यहीँ हो, घर त्यहीँ हो, दिइहाल्छ नि, चाहिँ यिनीहरूले गएर पठाइहाल्छ पैसा, अलिकति ब्याज पनि बढी पाइन्छ भनेर अलि अगाडिसम्म चाहिँ धेरैभन्दा धेरै चाहिँ व्यक्तिगत चाहिँ पैसा चाहिँ काटेरै विदेश जाने चाहिँ एकदमै व्यापक हो त्यो होइन। अब यो अहिलेको चरणमा चाहिँ अब सायद अब ब्याङ्कले पनि अलिकति पोलिसी ल्यायो, राष्ट्र ब्याङ्कले पनि पोलिसी ल्यायो कि वैदेशिक रोजगारमा जानेलाई चाहिँ बिना धितोमा चाहिँ दिने भनेर। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति चेन्ज भएको छ कि के छ यतिखेरको अवस्था चाहिँ मलाई त्यति थाहा भएन। तर यो हाम्रो पालाको कुरा गर्नुहुन्छ भनेदेखि त त्यो 51% कसरी आयो, त्यो त 90% हुनु पर्यो जस्तो लाग्छ मलाई त।
ठिक छ, रेग्मीजीसँग सोध्छु म चाहिँ।
यसमा एड गरौँ अलिक।
ठिक छ, तपाईँलाई यसमै सोध्दैछु म चाहिँ। जस्तो उहाँले भन्नुभयो नि अझ 90% पो लगाउनु पर्ने यो साहु महाजनबाट त भनेर भन्नुभयो नि होइन। तपाईँहरू त उनीहरूसँग गएर कुराकानी गर्नुहुन्छ नि त, उनीहरूले कहाँबाट रकम ल्याएको थिएँ, कसरी मैले यो लगेँ भनेर भन्छन्। उनीहरूले चाहिँ विशेष गरी बैङ्क तथा वित्त संस्थामा किन जाँदो रहन्छन्, किन त्यहाँबाट ऋण लाँदो रहन्छन्, किन यत्रो धेरै ठुलो ऋण काटेर जानुपर्ने स्थिति रहेछ, बैङ्कले पत्याउँदो रहन्छ कि के हुँदो रहेछ?
सबभन्दा सुरुमा त अब ब्याङ्कले पत्याउने नपत्याउने भन्दा पनि ब्याङ्कलाई कुनै पनि लोन देऊ भनेर भन्नको लागि चाहिँ एउटा प्रावधान छ नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारले तय गरेको कि यो क्राइटेरियाहरू फुलफिल नगरिकन तिमीले यत्तिकै ऋण दिन मिल्दैन भनेर। सो त्यो क्राइटेरियामा फल नगरेको कारणले गरेर धेरैजसो साथीहरूले ऋण नपाउने नै हो। तर अब अस्ति भर्खर बिना धितो विदेशमा जानेलाई बिना धितो कर्जा दिन पाइने भनेर आएको छ। तर त्योभन्दा पहिले नै पनि हामीले चाहिँ एउटा छुट चाहिँ के छ भने ब्याङ्कहरूलाई कि राम्रोसँग स्क्रिनिङ गरेर यो मान्छेको क्रेडिट एनालिसिस गरेर भनौँ न, त्यो ठ्याक्कै उसको पुरानो कस्तो ऋण लिएको छ छैन यो सब कुराहरू भन्दा पनि फ्युचरमा उसले पैसा तिर्छ कि तिर्दैन भन्ने कुरो चाहिँ कुनै तरिकाले एनालिसिस गरेर यदि पैसा तिर्न सक्छ जस्तो लाग्छ भने उसलाई ऋण देऊ भन्ने त थियो नि त पहिला पनि होइन। त्यो भएर अब हामी जस्तै संस्थाले नै जस्तो IME pay, global IME bank मिलेर केही महिना अगाडि यो अस्ति सरकारले घोषणा गर्नुभन्दा पनि अगाडि नै हामीले वैदेशिक रोजगार टेवा कर्जा भनेर एउटा निकालेको थियौँ, जसमा चाहिँ एउटा राम्रो नियम छ क्या नेपाल सरकारको। के नियम छ भने विदेशमा काम गर्न जाने मान्छेले चाहिँ पहिला त श्रम स्वीकृति लिनुपर्छ भनेको छ। त्यो श्रम स्वीकृति लिनलाई चाहिँ प्रपरली एउटा वैदेशिक रोजगार बिमा पनि गर्नुपर्ने हुन्छ। त्यो बिमा गर्दाखेरि त्यो स्वीकृति लिँदाखेरि कुन देश जान आँटेको, कुन कम्पनीमा काम गर्न जान लागेको, कति रुपियाँ कमाउने हो, यहाँ फर्केर आउँदाखेरिका भोलि पैसा पठाउँदाखेरिका बेनिफिसियरीहरू को हुन् भन्ने कुराहरू यिनीहरू क्लियरली दस्तावेज गरिया हुन्छ, टेक्नोलोजिकली नै त्यो सिस्टममा इनबिल्ड गरेर राखिएका हुन्छ। अनि अब हामीले चाहिँ के गर्यौँ भने त्यसरी इन्सुरेन्स गरेको मान्छेहरू, हाम्रो पार्टनरसिप थियो आइएमई लाइफ इन्सुरेन्ससँग, IME life insurance, global IME bank र आइएमई पेले मिलेर हामीले के गर्यौँ भने यो वैदेशिक रोजगार बिमा पनि गरेका, फरेन इम्प्लोइमेन्ट इन्सुरेन्स गरेका र रोजगार विभागबाट अप्रुभल लिएर विदेश जान तयार भएकाहरूलाई चाहिँ 50,000 रुपियाँदेखि लिएर 1.5 लाख रुपियाँसम्म जुन देशमा जाँदैछन् त्यो अनुसार बिना धितो नै दिने भनेर निर्णय गऱ्यौँ र एउटा राम्रै सङ्ख्यामा लोन दियौँ पनि। राम्रै सङ्ख्यामा त्यसमा साथीहरू आउनुभयो। डिजिटली नै थियो, सबै मोबाइल एपबाटै गर्न मिल्ने थियो, आइएमई पेको एपबाटै। र अहिले एउटा राम्रो चिज के देख्यौँ भने नि फेरि यो मेहनत गर्न जाने मान्छेहरू चाहिँ फेरि एकदमै इमान्दार क्या। बरु नेपालभित्रै यो बिना धितो कर्जा लिने मान्छेहरूले कतिको तिर्छन् तिर्दैनन् त्यो आफ्नै कथा होला, तर दुःख परेर विदेश जान आँटेको, काम गर्न जान आँटेको मान्छेले चाहिँ आफूलाई परेको बेलामा सहयोग गरेको भनेर ऋण चाहिँ तिर्दा रहेछन्। बाहिरबाट यसरी ऋण लिएर गएकोहरू भन्दा सानो टिकट साइज हो, 50,000देखि 1.5 लाख रुपियाँ भनेको प्रोभाब्ली उहाँहरूको टिकटको पैसा पनि आउँदैन थियो होला, अथवा जाँदाखेरि तिर्नुपर्ने त्यो एजेन्सीलाई तिर्नुपर्ने कमिसन बराबरको पैसा पनि थिएन होला। तर हिजो अस्ति साहु महाजनसँग लिने पनि त्यही 50,000 1 लाख रुपियाँ नै हो। त्यो साहु महाजनसँग चाहिँ त्यो मिटर ब्याजमा लिनुको सट्टामा हामीलाई चाहिँ यसरी ब्याङ्कले यसरी यो पेमेन्ट कम्पनीले मिलाएर चाहिँ ऋण दिएको छ भनेर होला।
त्यसको ब्याज दर चाहिँ कति जति हुन्छ, कति जति सस्तो पर्न जान्छ उनीहरूलाई?
एकदमै यो 36% 24%को हिसाबमा अहिले जुन साधारण रेट जुन इन्ट्रेस्ट रेट चलिरहेको छ, फ्लक्चुएटिङ रेट नै हो, त्यही रेटमा पाउँछन् उनीहरूले। र तिर्नेको सङ्ख्या चाहिँ एकदमै राम्रो छ क्या, उनीहरूले जुन 3-3 महिनामा तिर्नुपर्ने इएमआईहरू छ त्यो एकदमै रिपेमेन्ट साइकल चाहिँ एकदमै राम्रो छ। अब यसलाई हामीले अझ स्केल गरेर लिएर जाने भन्ने प्लानमा छौँ। सो म चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेश जाँदै हुनुहुन्छ उहाँहरूको इमान्दारिता चाहिँ एउटा ठुलो क्रेडिट एनालिसिस हो जस्तो लाग्छ मलाई। र त्यसकै बेसिसमा चाहिँ यो साहु महाजनहरूबाट ठुल्ठुलो खासै ठुलो रकम पनि लिने होइन, ठुल्ठुलो ब्याजदरमा लिएर भोलि त्यही तिर्दा तिर्दै नै ब्याजको पैसै तिर्दा तिर्दै चाहिँ सकिने हिसाब नगर्नलाई चाहिँ यस्तो खालको स्किम चाहिँ ब्याङ्क वित्तीय संस्थाले अरूले पनि लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
थापाजी, जस्तो तपाईँकै अध्ययनले देखायो ऋण तिर्न ठुलो रकम प्रयोग भइरहेको भनेर भन्ने भयो। अब यो विशेष गरी किन चाहिँ उनीहरूले चाहिँ साहु महाजन कहाँ जानुपर्ने स्थिति भएको थियो? हामीले समयमै उनीहरूसँग वित्तीय पहुँच किन पुर्याउन सकेनौँ? कहाँनिर चाहिँ उनीहरूलाई ठुलो मात्रामा वैदेशिक रोजगारीमा गएको ऋण तिर्नै उसको आम्दानीको ठुलो हिस्सा खर्च गर्नुपर्ने चाहिँ कहाँनिर चुक्यौँ हामी चाहिँ?
यसमा दुई तिनवटा कुराहरू छन् जस्तो मलाई लाग्छ। एउटा कुरा, अहिले वित्तीय संस्थाहरू वाणिज्य ब्याङ्कमय भए। वाणिज्य ब्याङ्कहरू त सुकिला मुकिलाको लागि मात्रै सीमित रहे। ठुला अब ऋणीहरूलाई प्राथमिकता दिने, ठुलो ऋणमा डिल गर्ने, प्रशासनिक खर्च झन् झन् हुन्छ भनेर सानो ऋणीलाई वास्ता नगर्ने कुराहरू वाणिज्य ब्याङ्कबाट भइरहेछ। त्यसैले ब्याङ्किङ बिजनेस मोडलमै राष्ट्र चुक्यो। एउटा विविधतायुक्त ब्याङ्क तथा वित्तीय संस्थाहरू भइदिएको भए सायद यस प्रकारको स्थिति विदेशमा जानेले साहु महाजनबाट ऋण लिनुपर्ने अवस्था आउँदैन थियो। त्यसैले
तपाईँले भन्न खोज्नुभएको चाहिँ हामी चाहिँ विकास ब्याङ्क, फाइनेन्स कम्पनी गाब्दै गाब्दै लग्यौँ, यसले गर्दाखेरि आम मान्छेको सर्वसाधारणको र साना साना खालका ऋणीहरूको चाहिँ पहुँच चाहिँ गुम्दै गएको छ भन्न खोज्नुमा हो।
एउटा त्यो पनि हो, विकास ब्याङ्क र वित्त कम्पनीमा उनीहरूको पहुँच थियो, अलिकति रेगुलेसनको हिसाब किताबले पनि सहजता थियो, अनि धेरैभन्दा धेरै नेपालीहरूले त्यहाँबाट ऋण उद्योग व्यवसाय विदेशमा जानुको लागि लिइरहेको थिए। अर्को सहकारीबाट पनि राम्रै सुविधा थियो, कतै पैसा चाहियो भने सहकारी मार्फत पनि ऋण लिने चलन थियो। अब सहकारीमा पनि ठुला अब सञ्चालकहरूले लुटे। अब यो वाणिज्य ब्याङ्क त एकदम एउटा रेगुलेटरी क्याप्चर, ठुला ठुला ऋणीहरूको नियन्त्रणमा छ। अब उनीहरूले ऋण तिर्न पनि अलिकति गाह्रो मान्ने, अनि समस्या यदि केही आउँछ भने ब्याङ्कहरूमा ठुला ऋणी मार्फत नै आउँछ। अब साना ऋणीहरू नेपालीहरू त इमान्दार नै छन्, त्यसप्रति ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरू अलिकति सजग भइदिएको भए सायद यो स्थिति आउँदैन थियो जस्तो लाग्छ। अर्को राज्यले जुन संयन्त्र विकास गर्नुपर्ने हुन्छ नि, रेग्मीजीले भने झैँ बिमाको समेतको कुराहरू, क्रेडिट हिस्ट्रीका कुराहरू आदि आदि, यी कालो सूची विभिन्न किसिमका कुराहरू अमेरिका अरू देशको जस्तो भइदिएको भए धितो नभइकन पनि क्रेडिट हिस्ट्री हेरेर यदि ब्याङ्कबाट लिएको ऋण नतिरेकाहरूले विदेश जान पनि गाह्रो, अरू राज्यबाट लिनुपर्ने सुविधाहरू पनि गाह्रो हुने वातावरण एडभान्स कन्ट्रिजको जस्तो त्यो सिस्टम हामीले विकास गरिदिएको भए, राष्ट्र ब्याङ्कले विकास गरिदिएको भए, सरकारले विकास गरिदिएको भए र ब्याङ्कहरूको लिडरसिपले पनि त्यसमा नेतृत्व दिएको भए सायद हाम्रा यी विदेशमा जानेहरूले ब्याङ्कभन्दा बाहिर चर्को ब्याज दरमा ऋण लिएर आफूले कमाएको 25% ऋण तिर्नैमै खर्च गर्नुपर्ने बाध्यता हुँदैन थियो। त्यसैले राज्यको संयन्त्र कमजोर भएको कारणले यी चाहिँ विदेशमा काम गर्नेहरूलाई ठुलो चुनौती, ठुलो अप्ठ्यारो परिराखेको अवस्था चाहिँ छ। त्यसैले
अब चाहिँ उनीहरूको कस्ट घटाउने उपाय चाहिँ तपाईँ के देख्नुहुन्छ विशेष?
अब दुई तिनवटा कुराहरू
जस्तो अहिले सरकारले चाहिँ बिना धितोमा ऋण दिने त भनेर भनेको छ होइन, अब त्यो के कति रूपमा कार्यान्वयनमा आउला त्यो त अलिकति समय हेर्नु नै पर्ला हामीले होइन। त्योदेखि बाहेक अरू उपायहरू पनि केही छन्, जस्तो सहकारीबाट अलिअलि ऋण पाउने थियो, सहकारी अलिअलि थलिएका छन् होइन। अब रकम त चाहियो फेरि होइन विदेश जानलाई होइन, सित्तैमा कसैले लाँदैन होइन। त्यो रकम जुटाउने सहज वित्तीय उपकरण अथवा वित्तीय संस्था कस्तो हुनसक्छ?
वाणिज्य ब्याङ्क स्वयं हुन सक्छन्। सरकारले वैदेशिक रोजगार विभाग त छ नि, सरकारले अब लाइसेन्स दिने, अनुमति दिने व्यवस्था त छ नि, त्यो व्यवस्थामा बसेर अनि संस्थागत व्यवस्था बिमा समेत गरेर ल अनुमति दियौँ, अब स्वीकृत प्राप्त मेन पावर कम्पनी मार्फत यी कुराहरू हुँदैछ, त्यो मार्फत भएका कुरा सरकार पनि जोडिएको, निजी क्षेत्र मेन पावर कम्पनी पनि जोडिएको अवस्था, बिमा पनि जोडिएको अवस्थामा ब्याङ्कहरूले अनिवार्य रूपमा बिना धितो कर्जा दिने व्यवस्था राज्यले गर्यो।
र यस प्रकारको
त्यसमा के कृषिमा जस्तै यो क्षेत्रमा यति नै गर्नुपर्ने भनेर जस्तो जलविद्युतमा कृषिमा भनेको छ त्यसै गरी बाध्यकारी बनाउनुपर्छ भन्ने तपाईँको भनाइ?
त्यो मैले भनेको होइन, त्यो मैले भन्न खोजिराखेको होइन। यदि अब स्वतःस्फूर्त ढङ्गले लक्ष्य नतोकिकन, लक्ष्य तोक्दा त गाह्रो हुन्छ नि, आवश्यकता अनुसार दिने व्यवस्था गर्ने र यस प्रकारको कर्जाको सुरक्षणको व्यवस्था पनि राज्यले गर्ने अनि ब्याङ्कहरू पनि ढुक्कका साथ कर्जा दिने भए। त्यसैले सुरक्षा, जस्तै भारतमा मोदी ग्यारेन्टी भन्छ नि, यदि सरकारले ग्यारेन्टीको व्यवस्था गर्ने हो, जमानतको व्यवस्था गर्ने हो, जसलाई हामी कर्जा सुरक्षण भन्छौँ, त्यो व्यवस्था वैदेशिक रोजगारीमा जानेहरूले ब्याङ्कबाट लिने ऋणमा त्यो सुविधा दिने हो भने त यो समस्या त समस्या हुँदैन। त्यसैले यो संयन्त्र, एउटा व्यवस्था प्रणालीको विकास नगर्ने, हचुवाको भरमा, निर्देशनको भरमा राज्य सञ्चालन गर्न खोज्यौँ, ब्याङ्कहरू सञ्चालन गर्न खोज्यौँ भने ब्याङ्क पनि डुब्छ अनि उनीहरूले पनि कर्जा नपाउने, अनि तजबिजको आधारमा देश चलाउने, ब्याङ्कहरू चलाउने सिस्टम हुँदा अनि गरिबले दुःख पाउँछ, वैदेशिक रोजगारमा जानेले दुःख पाउँछ, पाउँदैन, सुविधाबाट वञ्चित हुन्छ। त्यसै संयन्त्रको विकासमा राज्यले फोकस गर्नुपर्छ। यत्रो 14 खर्ब 45 अरब जिडिपीको 25% बराबर रेमिट्यान्स मुलुकले प्राप्त गरेको हुनाले सरकारले त्यो क्षेत्रलाई त्यही किसिमले हेरेर महत्त्व दिनु पर्थ्यो। जमानतको व्यवस्था, कर्जा सुरक्षणको व्यवस्था आजको भोलि 2-3 महिनामै र राज्य संयन्त्र लाग्ने हो, राज्य नै लाग्ने हो र परिचालन राष्ट्र ब्याङ्क सारा परिचालन हुने हो भने त यो चाहिँ ठुलो कुरै होइन। त्यसैले हामी अब मेहनत नगर्ने, नीतिगत पहल कदमी नगर्ने, निर्देशन दिने, बस्ने र त्यसले के के माग गर्दछ त्यसमा प्रयत्नशील नभएकै कारणले सारा नेपालीले दुःख पाएको हो जस्तो मलाई लाग्छ।
खोजराजी, जस्तो बैङ्कले ऋण दिनलाई चाहिँ कहाँनिर हिचकिचाहट हुन्छ विशेष गरी वैदेशिक रोजगारीमा जानेलाई, तपाईँले आफूले भोगेको भोगाई चाहिँ केही छ भने बताइदिनुहोस् न।
अब हाम्रो बेलामा ब्याङ्कसँग गएर ऋण लिने भनेको त्यो बेलाको मानसिकता चाहिँ के हुन्थ्यो भने अलिकति जग्गा जमिन धौरी राख्न सक्ने होइन, त्यो खालको चाहिँ मान्छेहरूलाई मात्रै ब्याङ्कले ऋण दिन्छ भन्ने थियो। अब सबैसँग त्यो जग्गा जमिन चाहिँ धरोटीको रूपमा राख्न सक्ने हुँदैन। इभन अहिले पनि हामी हिजो जाने बेलाको कुरा गर्दैछौँ, हामी फर्केर आइसकेपछि पनि आज यदि म दुईवटा कारणले चाहिँ म यो कन्डिसनमा आइपुगेको जस्तो लाग्छ। एउटा वैदेशिक रोजगारको कारणले जहाँ म गएँ, म हिजो चाहिँ स्किल थिएन मसँग, त्यो स्किल सारा सिकेँ होइन। काम गर्ने दौरानमा मलाई न गभर्मेन्टले चाहिँ तालिम गराएको, न चाहिँ मैले गएर चाहिँ पैसा कमाएर सिकेको सिप, एउटा कुरा त्यो भयो भने अर्को कुरो भनेको म नेपाल फर्केर आइसकेपछि मलाई ब्याङ्कले लगानी गर्यो, मेरो सिप मेरो क्षमता देख्यो र ब्याङ्कले मलाई लगानी गर्यो। ब्याङ्कले जब मलाई लगानी चाहिँ बढाउन थाल्यो, मेरो चाहिँ अवसरहरू चाहिँ मैले बढाउन थालेँ। त्यस कारणले गर्दाखेरि ब्याङ्कले यदि सही ठाउँमा लगानी गर्यो भनेदेखि धेरैवटा खोजराजहरू चाहिँ त्यो अवसरको चाहिँ पर्खाइमा छन् होइन। आज मेरो चाहिँ उद्योगमा 65 जना मान्छेले चाहिँ काम गर्नुहुन्छ होइन। हिजो एउटा अर्काको देशमा आफै मजदुर भएर गएको मान्छेले आज 65 जना मान्छेलाई चाहिँ रोजगारको व्यवस्था गर्न सक्छ, तर त्यो अझ मेरो लागि धेरै होइन। त्योभन्दा त मसँग अझै कति धेरै काम गर्न सक्ने क्यापेसिटी छ होइन। अघि सरले एउटा प्रसङ्ग भन्नुभएको थियो, वैदेशिक रोजगारमा गएर काम गरेर आएको मान्छेले त्यो उद्योगमा काम गरेको मान्छेले चाहिँ नि नेपालमा आएर उद्योग खोल्न सक्दैन होइन। आजको जमानाको मान्छेले होइन त्यो उद्योगमा काम गरेका मान्छे सबै चाहिँ त्यो तल मात्रै काम गरे हुँदैन नि, माथिल्लो हायरमा पनि काम गरेका हुन्छन्, मिड हायरमा पनि लेभलमा पनि काम गरेका हुन्छन्। त्यो जनशक्तिलाई चाहिँ हामीले नेपाल रिटर्न ल्याएर अनि हामीसँग भएको चाहिँ पुँजी चाहिँ उसको कामको आधारमा प्रोजेक्ट धितो राखेर हामीले चाहिँ उनीहरूलाई ऋण मात्रै दियो भने हामीले यो देश बनाउनलाई, हामीले त अर्काको देश बनाएर आएको मान्छे कुनै के अरे नेताले भाषण गरे जस्तो भाषण गरे होइन नि, त्यो देशको त्यो कम्पनीको त्यो उद्योगहरू सञ्चालन गरेर त्यो कहाँबाट कहाँ सुरु भएको चाहिँ 12-13 वर्ष अगाडि जाँदाखेरि कस्तो कन्डिसन थियो, 12-13 फर्किने बेला कुन कन्डिसनमा त्यो उद्योगलाई पुर्याएर आएको मान्छे हामी हाम्रो देशलाई बनाउन सक्दैनौँ। त्यतिखेर त हामी काँचो थियौँ, हामी त अहिले त परिपक्व छौँ। अझ त्यो परिपक्वता भएको र हामीसँग भएको जुन क्षमता छ त्यो क्षमता चाहिँ पुरा प्रयोग गर्न पाइयो यो देशमा भने हामीलाई पनि चाहिँ ढुक्क हुने हो। समस्या चाहिँ अलिकति ब्याङ्किङले जुन खालको चाहिँ अहिले धितो नभइकन चाहिँ जुन ऋण दिँदैन नि, समस्या चाहिँ त्यहाँनिर हो क्या। अब हामीलाई दिन थाल्यो अहिले चाहिँ नि ब्याङ्कले चाहिँ मलाई कुनै कागजपत्र सिग्नेचर गर्नुपर्ने भयो
गएर कमाएर आएकाले दियो, तर कमाउन जानेलाई चाहिँ अझै दिएन होइन त?
होइन, कमाएर आएकालाई पनि सजिलै चाहिँ छैन। कमाएर आएर कस्तो हुन्छ भने हिजो म पहिलोचोटि ब्याङ्कको ऋण लिन जाँदाखेरि त्यो आरएमले कतिखेर मलाई बोलाउनुहुन्छ र मलाई सोध्नुहुन्छ भनेर म कुरेर आधी घन्टा बस्थेँ होइन। अब म त्यो खालको चाहिँ अब अहिले आएर चाहिँ ब्याङ्कले मलाई एउटा कुनै कागजपत्र सिग्नेचर गर्नु पऱ्यो भने म ब्याङ्क जानु पर्दैन, उहीँबाट कर्मचारी पठाइदिनुहुन्छ। त्यो लेभलको चाहिँ आफूले पनि अलिकति उता गर्नु पऱ्यो, त्यो भरोसा योग्य काम त गर्नु पऱ्यो होइन। तर मेरो भनाइ के हो भने म जस्ता धेरै क्षमतावान साथीहरू त्यो जग्गा जमिन धरौटी राख्न नसक्ने कारणले गर्दाखेरि आफूसँग भएको चाहिँ क्षमता जुन छ नि, फर्निचरमा चाहिँ यस्तो राम्रो राम्रो काम गरेर आउनु साथीहरू छ, अलिकति पैसा भए त म एउटा चाहिँ फर्निचर आफै खोल्थेँ भन्नुहुन्छ। अब सानो स्केलमा गर्नुभएको छ, उहाँलाई त्यो स्केल अप गराउनको लागि चाहिँ राज्यको कुनै चाहिँ सपोर्ट गर्ने संयन्त्रै छैन।
ठिक छ। अब अलिकति रेमिटेन्सको भविष्यको विषयमा अलिकति कुरा गरौँ। अब बिस्तारै खाडी मलेसिया जाँदै गरेको युवा जनशक्ति पछिल्लो समय अलिकति युरोपतिर बढी आकर्षित भएको देखिन्छ। कतिपयले के भन्नुहुन्छ भने अब युरोपतिर गएको जनशक्तिले चाहिँ यहाँ रकम नपठाउने हो कि, उही नै घरबार गर्ने, उही नै बस्ने खालको हुने हो कि, अहिले पढ्नका लागि पनि ठुलो मात्रामा बढ्दै गएका छन्। त्यो जोखिम चाहिँ तपाईँहरू चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँहरू त त्यहाँ पनि ल है यो माध्यमबाट, औपचारिक माध्यमबाट रकम पठाऊ है भनेर जानुहुन्छ होला। उनीहरूको चाहिँ के छ, उतै घरबार गर्ने, बस्ने, उतै रकम राख्ने छ कि नेपालमा पठाउँछन्? नेपालमा चाहिँ अझै पनि लामो समय समय हामी ढुक्कका साथ नेपालमा रेमिटेन्स भित्रिरहन्छ है भनेर भन्ने स्थिति देख्नुहुन्छ किन तपाईँ?
अब हुन त नेपालमा ढुक्कले रेमिटेन्स भित्री रहन्छ कि भनेर त्यस्तो टेम्परामेन्ट अथवा त्यस्तो मेन्टालिटी राख्ने अर्गनाइजेसन चाहिँ हामीहरू होइनौँ पनि। मलाई लाग्छ नेपालको रेमिटेन्स कम्पनी अथवा ब्याङ्कहरू त्यस्तो मेन्टालिटीका चाहिँ होइनन्। हामी सहजकर्ताको काम गर्छौँ। पैसा कसैलाई पैसा पठाउनु छ, देशमा पैसा ल्याइदिनु छ, कसरी लिएर आउने, उनीहरूलाई कसरी सिकाउने भन्ने त्यो सहजकर्ताको काम हामीले गर्ने हो। र त्यसको अन्डरलाइङ बेनिफिट भनेको चाहिँ एउटा इन्डस्ट्री ग्रो भएको, जसलाई हामी आजको डेटमा रेमिटेन्स इन्डस्ट्री भनिरहेछौँ। सो मेन चाहिँ हाम्रो थिम चाहिँ त्यो हो, मतलब अन्डरलाइङ अन्डरस्ट्यान्डिङ चाहिँ त्यो हो। अब फेरि नेपालीहरू जाने कहाँ भन्ने कुरो चाहिँ म खाडी जान्छु अथवा मलेसिया जान्छु अथवा कोरिया जान्छु भन्ने कुरा चाहिँ कहाँ जब क्रिएसन भइरहेको छ, कहाँ हाई टिकटमा जब क्रिएसन भइरहेको छ, त्यसले डिसाइड गर्ने हो। सो अहिले आएर पछिल्लोपल्ट जब क्रिएसन चाहिँ युरोपतिर अलिकति बढी भइरहेको, केही वर्ष अगाडि जापान र कोरियामा अलिकति बढी जब क्रिएसनहरू भइरहेको थियो, अहिले युरोपतिर पनि देखियो। त्यो भएर मान्छेहरू त्यता काम गर्न बढी आकर्षित भएको देखिन्छ। यही पछिल्लो 1-2 वर्षमै हो सबभन्दा धेरै त्यता जान थालेको पनि। अदरवाइज युरोपतिर चाहिँ माइग्रेन्ट वर्कर जाने चलन त्यति थिएन, विद्यार्थीहरू पढ्न जाने अथवा अरू नै केही व्यापारै गर्न भनेर जाने त्यस्तो बढी थियो। माइग्रेन्ट वर्करहरू भनेर गइसके पछाडि उहाँहरूले पैसा पठाइरहनु भएको छ अहिले। अब बिस्तारै त्यहाँको सरकारले सुविधा दियो, होइन तिमीहरू त यहीँ बस भनेर रिटेन गरिदियो। जसरी अमेरिका अस्ट्रेलियामा चाहिँ त्यो फेसिलिटी छ नि, विद्यार्थीहरू पढ्न जान्छन् तर त्यहाँ यति फेसिलिटी पाउँछ नि उतै बसिदिन्छन्, उतै बसे पछाडि बुवा आमालाई पनि बोलाउँछन्। बुवा आमालाई बोलाइसके पछाडि नेपालमा कसको लागि पैसा पठाइदिने त भनेर भन्दा होइन पर्दैन, यतै राखौँ न त भन्छन्, अनि पैसा पठाउने टेन्डेन्सी घट्दै जाने हो। त्यस्तै फेसिलिटी चाहिँ त्यो युरोपका देशहरूमा पनि भइदियो भने त हामीले के भन्ने र त्यसमा, होइन उनीहरूको आफ्नो इच्छाको विषय भयो, त्यहाँ पनि देश राम्रै छ, हामी यतै बस्छौँ भनेर भन्यो भने
अहिले नै चाहिँ उनीहरूको त्यस्तो खालको भावना देखिन्छ देखिन्न तपाईँ?
देखिँदैन। किनभने माइग्रेन्ट त्यहाँ गएर हार्ड अर्न मनी देश पठाउने, परिवारको लागि पठाउने, भोलि फर्केर गएपछि त्यहाँ उद्यम गर्ने अथवा भोलि केही काम गर्ने भनेरै मान्छेले काम गर्न गएको देखिन्छ र पैसा पनि त्यही अनुसारले नै पठाएको पाउँछौँ हामी।
थापाजी, जस्तो हामी चाहिँ रेमिटेन्स प्राप्त गरेका छौँ, त्यसकै आधारमा उपभोग गरेका छौँ, आयात गरेका छौँ, राजस्व प्राप्त भएको छ, मुलुक चलिरहेछ नि होइन? यो सहजता चाहिँ हामीलाई दीर्घकालसम्म प्राप्त हुने देख्नुहुन्छ?
20 वर्षसम्म लामो समयसम्म यो सहजता चाहिँ कन्टिन्यू हुन्छ जस्तो लाग्छ। अब यसका दुई तिनवटा कारण छन्। भनौँ न, छिमेकी मुलुक भारत एकदम उदय भइरहेछ उसको पाँचौँ ठुलो अर्थतन्त्रबाट तेस्रो ठुलो अर्थतन्त्र भेरी सुन, छिटोभन्दा छिटो पुग्ने उसको तीव्र चाहना छ, काम पनि भइरहेछ। र नेपालले प्राप्त गर्ने कुल विप्रेषणमध्ये 21% भारतबाट आइरहेछ। अझै हामी धेरैभन्दा धेरै नेपालीहरू भारतमा रोजगारी पाउन सक्ने सम्भावना छ। र अरू मुलुक
सरले त्यो अघि बताउनु पनि 21% त्यो औपचारिक माध्यमबाट आएको हो अथवा त्यो चाहिँ कस्तो खालको आँकडा हो?
अब यो जुन आँकडा आयो, यो आँकडा त औपचारिकबाटै नै हो होइन। यो आँकडा जुन आयो, जुन थियो, अब त्यो त अनौपचारिक हो भने त आँकडा त आउँदैन। त्यसैले यो औपचारिक पछिल्लो
किनकि तपाईँहरूको अध्ययनले चाहिँ भारत, कोरिया जस्ताबाट अनौपचारिक मात्रामा ठुलो मात्रामा रकम आउने भनेको देखाएको थियो।
हो। केही वर्ष पहिले अब होइन यो रेमिट कम्पनीजहरू थिएनन्, केन्द्रीय ब्याङ्कले त्यो किसिमको चाँजो पाँचो मिलाएको थिएन। अहिले भारतसँग त्यो चाँजो पाँचो मिलाइराखेको छ राष्ट्र ब्याङ्कले, त्यसको लाभ नेपालले लिइराखेको अवस्था पनि छ। त्यसैले धेरैभन्दा धेरै रेमिट्यान्स फर्मल च्यानल मार्फत आउनुको पछाडि यो संयन्त्रको काम गरिरहेछ। भारतसित खुल्ला सिमाना छ, त्यसोले ब्याङ्कबाटै आउनुपर्छ भन्ने छैन, इन्फर्मली पनि आइराखेको अवस्था छ। तपाईँ टोटलमा फर्मल इन्फर्मल जोड्नुहोस् या फर्मलको मात्रै लिनुहोस्, हिसाब किताब त्यही आउँछ जस्तो मलाई लाग्छ। त्यसैले ठुलो बजार यो भारत भएको हुनाले नेपालीहरूले रोजगारी पाउने प्रगति राम्रो भइरहेछ, नेपालको छैन। त्यसैले सम्भावना भविष्यमा पनि निर्भर रहनुपर्ने देखिन्छ। र अब खाडी मुलुकमा पनि केही कालसम्म त्यो सम्भावना रहिरहन्छ र युरोप लगायत कतिपय देशहरूले क्लाइमेट चेन्जपछि इकोनोमिक ट्रान्सफर्मेसन, आर्थिक रूपान्तरणका कार्यहरू गरिराखेको, त्यहाँ भाइब्रेन्स गतिशीलता भइराखेको कारणले रोजगारीका अवसरहरू प्राप्त गर्ने सम्भावना रहिरहेको चाहिँ छ र नेपालमा त त्यस्तो केही छैन। त्यसैले आउँदो 20 वर्षसम्म यो अहिलेको जुन प्रवृत्ति छ, जो ट्रेन्ड छ, त्यो बरकरार रहने सम्भावना मैले देखिराखेको छु। अब 20 वर्षसम्म अब नयाँ नेतृत्व आयो मुलुकमा, अलिकति जुझारु किसिमको आयो, नयाँ विचार, नयाँ के गरेर मेहनत गर्ने खालको, त्यसपछि अलिकति अर्थतन्त्रले रूपान्तरण लिएला, काम पाउने अवस्था आउला। तर आउँदो 20 वर्षसम्म यहाँ ठुलो नेपालमा ठुलो आर्थिक रूपान्तरण हुन सक्ने स्थिति चाहिँ देखिँदैन। त्यसैले हाम्रो रेमिट्यान्समाथिको परनिर्भरता, हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरू, अब यो भनौँ न आर्थिक गतिविधि आदि विभिन्न रेमिट्यान्समै निर्भर रहनुपर्ने यो बाध्यता चाहिँ अझै अझै एउटा जेनेरेसन 15-20 वर्षको एउटा जेनेरेसन हो, यो आउँदो जेनेरेसन त्यतैतिर विदेश पलायन हुने, त्यो एउटा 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 निश्चित सीमामा नपुग्दासम्म यो प्रवृत्ति चाहिँ निश्चित अवधिसम्म यो प्रवृत्ति, यो हर्ड बिहेभियर कन्टिन्यू हुने, त्यसबाट केही लाभका अवसरहरू पनि मुलुकले प्राप्त गरिराख्ने र अर्थतन्त्रमा मुलुकमा ठुलो आर्थिक रूपले सामाजिक रूपले ठुलो परिवर्तन नहुने यथास्थितिमा चल्ने चाहिँ देखिन्छ। एउटा जेनेरेसन अझै नेपालले सेक्रिफाइस गर्नुपर्ने जस्तो मलाई लाग्छ।
ठिक छ खोजराजजी, जसको आधारमा मुलुक चलेको छ होइन, उनीहरूलाई विदेश जाँदा र आउँदा कतिको सम्मान मिल्छ?
यो त कसरी उत्तर दियो? तपाईँले एयरपोर्टमै देखिराख्नु भएको छ विदेश जाने बेलाको चाहिँ कन्डिसन पनि, आउँदाखेरि चाहिँ ल्याउने साना साना सामानहरूमा पनि राज्यले गर्ने चाहिँ व्यवहारको पहिलो चाहिँ झड्का एयरपोर्टमा झर्दैखेरि थाहा हुन्छ होइन। त्यो विदेशबाट फर्केर आएको मान्छेको सम्मान इज्जत कतिन्जेलसम्म हुन्छ भने उसँग पकेटमा चाहिँ गाउँमा बसेर चाहिँ दुई चारजनालाई चाहिँ खुवाउने पियाउने सम्मान हुन्जेलसम्म लाउरे आयो भन्ने चलन छ। त्यो उसको चाहिँ खल्ती रित्तिन थालिसकेपछि ऊ घरकै पनि हेला हुन्छ। भनेपछि अब समाजले देशले गर्ने कुराहरू भनेको यो सबै कुरा त्यस्तो पोजिटिभ भइदियो हुन्थ्यो भन्ने इच्छा चाहिँ हो, भएदेखि राम्रो हुने रहेछ भन्ने पनि हो, तर भइरहेको छैन। उसले जानेर देशलाई रेमिटेन्स पठाएको होइन, उसले आफ्नो आवश्यकताको लागि रेमिटेन्स पठाएको। मलाई पनि थाहा थिएन सुरु सुरुमा, मैले चाहिँ नि पैसा पठाउँदाखेरि देश कसरी चल्छ भन्ने लाग्थ्यो मलाई। पछि जब मैले चाहिँ यसको चाहिँ के अरे साइकल मैले बुझेँ, अनि बल्ल मलाई थाहा भयो, ओहो मैले पठाएको पैसा त चाहिँ डलरमा कन्भर्ट हुँदो रहेछ, त्यो पैसाले त आवश्यकता पर्ने चिजहरू चाहिँ पेट्रोल, गाडी या अन्य चाहिँ विभिन्न सामानहरू त त्यही पैसाले पो आयात गरिँदो रहेछ भन्ने कुरा चाहिँ हामी त एउटा सामान्य चाहिँ गाउँघरमा बसिरहेको आफ्नै किसिमको उ गरेको मान्छेलाई त यो नेसनल साइकलहरू त थाहा हुँदैन नि त। त्यो भएको हुनाले
भनेपछि सम्मानपूर्वक व्यवहार गर्नका लागि के आवश्यक छ राज्यलाई बताइदिनुहोस्।
हो एकदम यो चाहिँ क्वेसन एकदमै लाग्यो। यो कस्तो भने नेपाल किन पछि परेको भने हामी विदेशमा काम गऱ्यौँ, विदेशमा काम गर्दा एउटा के खालको वातावरण छ भने त्यहाँ मालिक र कामदार सँगसँगै काम गर्ने वातावरण छ है। हामी कृषिमा काम गर्थ्यौँ, हाम्रा साबुहरू पनि चाहिँ BMW चढेर आउनुहुन्थ्यो, मर्सिडिज चढेर आउनुहुन्थ्यो, तर हामी सँगसँगै काम गर्ने उहाँमा त्यो काममा काहीँ भेदभाव छैन। कहिले चाहिँ हामी कामदार जस्तो उहाँ मालिक जस्तो त्यो हामीलाई त्यो काम गरुन्जेलसम्म कहिले पनि त्यो फिल गराउनु भएन, फिल गर्नै पाएन हामीले, होइन। यहाँ त्यस्तो छैन, यहाँ मालिक मालिकै भएर बस्नुपर्ने, कामदार कामदारी तल चाहिँ भएर बस्नुपर्ने एउटा त्यो छ। अब यो मैले जोड्न खोजेको कहाँ हो भनेदेखि काम गर्ने मान्छेलाई सम्मान गर्ने नेपाली कल्चर बसाल्नु पर्यो। जसले काम गर्छ, जसले पसिना बगाउँछ, जसले मेहनत गर्छ, होइन, त्यो मान्छेलाई चाहिँ इज्जत सम्मान गर्ने चाहिँ नेपाली कल्चर बिग्रिँदै गएको छ।
मैले तपाईँलाई सोधेको चाहिँ रेमिटेन्स पठाउनेलाई चाहिँ जाँदा र आउँदा सम्मान गर्ने चाहिँ र उसलाई मैले चाहिँ राष्ट्रमा केही कन्ट्रिब्युसन गरिरहेको छु भनेर भन्ने बनाउनको लागि राज्यले कहाँनिर के गर्नुपर्छ?
हजुर, सबभन्दा पहिला त जो मान्छेले रेमिटेन्स पठाए नि, अघि पनि मैले जोडेको थिएँ, त्यो मान्छेसँग काम गर्दाखेरिको अनुभव छ, उसँग सिप छ, होइन। उसको अनुभव र सिपलाई चाहिँ खेर जान नदिनलाई उसलाई अवसरको रूपमा चाहिँ उसलाई प्रयोग गर्नको लागि चाहिँ अस्ति भर्खर सरकारले एउटा स्टार्टअप कर्जा ल्यायो नि, होइन, हो त्यस्तै वैदेशिक रोजगारबाट रेमिटेन्स पठाउने चाहिँ र उसँग सिप र क्षमता भएका मान्छेहरूलाई, अघि सरले भने जस्तो सबैसँग त्यो सिप पनि नहोला, सबैसँग त्यो क्षमता पनि नहोला, कसैले ट्रली मात्रै चाहिँ गुडाएर
ठिक छ, भनेपछि उनीहरूलाई सहज रूपमा कर्जा प्रदान गर्नु पर्यो भनेर भन्ने होइन?
हो एकदमै।
ठिकै छ, ठिकै छ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईँहरू आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजलाई कार्यक्रम रेमिट डिबेट यति नै। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। नमस्कार।